डुवर्समा होस्, गोर्खा जातिको लागि र माटोको लागि चाहिँ कस्तो नेता हुनुपर्छ र यसको चाहिँ म अलिकति तपाईहरुलाई छोटोमा भन्छु। र विशेष गरी अस्ति गोजामुको भाइहरूले भन्दै थियो, विमल गुटकोहरूले, बीजेपीलाई 10 वर्ष जिताएकै हो त, के चाहिँ गर्यो त? बीजेपीलाई 10 वर्ष जितेकै हो त, के चाहिँ गर्यो त भनेर एउटा प्रश्न राख्यो, सायद भाषणतिर पनि भन्दै थियो। र यो विषय लिएर चाहिँ म भन्छु, भाइ तिमीहरूको नेता पो ठिक नभएको त, नेता ठिक नभएको हो नि त। नेता भनेपछि सारथी जस्तो हुनुपर्छ, लगाम हातमा हुनुपर्छ। यहाँ जाति र माटोको प्रश्न छ। तर तिमीहरूको विमल गुरुङले त 10 वर्ष जिताए मात्रै त, खालि 10 वर्ष जिताएपछि उसले के सम्झ्यो, अब म पहाडको राजा भए। उसले राजा मात्रै भएर सम्झेर बस्यो नि त, उसले लगाम लाउनु सकेन। जसवन्त सिंहले के गरे त 5 वर्षमा? एसएस आलुले के गरे त 5 वर्षमा? के गर्नु सक्यो? सकेन नि त। कमजोरी कसको? विमल गुरुङको हो नि त। कमजोरी हो, उसले गराउनै सकेन काम। नेता भएपछि सारथी जस्तो हुनुपर्छ भनेको चाहिँ यो काम गराउनु पर्छ। हावामा राजा भएर बस्नु हुँदैन। यहाँ जाति र माटोको प्रश्न छ नि त। यसैले म भन्छु, अब 12 वर्ष बितायो, 12.5 वर्ष बितायो, हामी भिरको चिन्डो उँधो उँभो भइसकेको छौँ। सम्झिनुहोस्, आजको दिनमा यदि यो हरियो झन्डा नबाचेको भए हाम्रो जातिलाई के हुने थियो त? माटोलाई के हुने थियो त? न्याय कसले दिन्थ्यो त? यहाँ त आफू आफू लडाइँ पर्दैछ त। खै गोर्खाल्यान्ड, खै भारतको संविधान कसले ल्याउँथ्यो त? यहाँ सबै जितेको कुर्सीको लागि लडाइँ खेल्दैछ त। ढाँट्नु पनि कस्तो कस्तो ढाँट्ने नेताहरू छ। नेता मात्रै होइन, नेत्रीगण पनि छन्। हिजो अस्ति लास्ट इयर गोजामु टूका नेत्री, म नामसहित भन्छु, हेर्नुहोस्, कुरा बुझ्नुहोस्, छिरिङ दालज्यूले, छिरिङ दाल दिदीले के भन्यो, सिमलगढीको जमिन लिएर, अब यो हेर्नुहोस् है, मजाको कुरा छ, सिमलगढीको जमिन लिएर, त्यो टी गार्डनको जमिन लिएर के लडाइँ भयो। उसले लास्टमा भाषणमा के हो भने मेरो जमिन मेरो अधिकार भन्ने नारा लायो। सायद पेपरमा पनि पढ्नुभयो होला, मेरो जमिन मेरो अधिकार। त्यति बेला मलाई पनि खुसी लाग्यो, यसको त बल्ल बुद्धि आइसक्यो जस्तो लाग्यो, किनभने यहाँ जमिन मेरो, मेरो अधिकार भन्दैछ। तर म यहाँ कुरा बुझिनँ नि त, एउटा टी गार्डनको जमिनमा मेरो जमिन मेरो अधिकार भन्दैछ भने आज छिरिङ दिदीलाई मेरो प्रश्न छ, त्यो चाहिँ कस्तो प्रश्न छ भने, जब तपाईँ सुकुना बस्नुहुन्छ, हेर्नुहोस् है दिदी, सुकुना बस्नुहुन्छ, जब सुकुनाको थानासहित कमिसनरेटमा लाएर सिलगढीको थानामा लाँदा चाहिँ तपाईँ चाहिँ त्यति बेला किन बोल्नु भएन, मेरो थाना मेरो सुकुना भनेर चाहिँ किन बोल्नु भएन? त्यति बेला बोल्नु पर्ने थियो, बोल्नु हुँदैन नि त। किन? तपाईँहरू भने बङ्गालको अधीनको मान्छे, हामी भनेको आजाद, जाति र माटो चिनेको। त्यसैले त म भन्छु जहिले पनि अब समय आयो, म भन्दैछु, म यो हरेक भाषणमा पनि भन्दै आएको हो, गु र गोबर चाहिँ चिन्नुहोस्। गोबर चिन्ने दिन आएको छ है। तपाईँहरूको आँखा अगाडि सब देख्नुभएको छ, गु र गोबर चिन्ने दिन आएको छ। अब गु र गोबर के चिन्नु पर्यो? अब गोबरमा के चाहिँ छ त्यस्तो, जबकि खाना पकाउने किचनमा पनि गोबरले लिपेको हुन्छ, आँगनमा पनि गोबरले लिपेको हुन्छ। किन त? त्यो पनि त गोबरै हो। दसैँ तिहारमा हेर्नु, दियोमा मुनि काँचो गोबर राखेर दियो बाल्छ, किन?
कारण छ नि त। गोबरमा भनेको कीटाणुनाशक हो। गोबरले लिप्दा कीटाणु मर्छ, कीटाणु आउँदैन। हरियो गोबरमा दियो बाल्यो भने तेल कम्ती खान्छ। यसको धेरैवटा गुण छ। र त हामी दसैँ तिहारमा पनि भैलोनी खेल्दा हरियो गोबरले लिपेको भन्दा कस्तो मन आनन्द हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तर हाम्रो मान्छे त यहाँ त पहेँलो गोबरले लिपेको, के हो यो 12 वर्ष बितायो, अब चिन्ने समय आएन। गुरो गोबर, गोबरको के काम लाग्छ? गोबरले हेर्नुहोस् कतिजना गरिब दुखेको घरमा खाना पाक्छ त्यही गोबरले। कतिजनाले त्यही गोबरलाई गुइठा बनाएर बेचेर रासिन पानी किनेको हुन्छ। यो पो त गोबर त। र गुरो गोबर चिन्नुहोस्। फेरि अचम्म छ है, अचम्म छ, यो गुरो गोबर निस्किने द्वार पनि एउटै हो। फेरि यसलाई चिन्नुपर्छ। यहाँ अब अघि भन्दै थियो नि भूपेनले, मैत्री सन्धि धारा 1950 को मैत्री सन्धि धारा 7, विनय तामाङले बुझ्छ के? यो धारा 7 जलाउँदाखेरि त हाम्रो कालेबुङमा सैकडौँ मात्रामा शहीद भएको त शहीद। आज यही धारा 7 जलाउँदाखेरि किन जलाउनु पर्यो भन्दा हामीलाई यही 1950 को मैत्री सन्धि धारा 7 ले हामीलाई विदेशीको लाञ्छना लागेको हो नि त। हामीलाई के गर्थ्यो, भारतमा काम गर्नु आयो भने सब पाउँथ्यो, हामी भोट पनि हाल्नु पाउँथ्यौँ, गभर्मेन्ट जब पनि पाउँथ्यौँ, तर हामीलाई नागरिकता नदिने, हामीलाई विदेशी बनाएर राखेको थियो। तर हाम्रो आप्पाले त्यो समयमा 1900 सायद मेरो हिसाबले 1988 सालमा यो भएको घटना हो, जबकि कालेबुङमा धारा 7लाई जलाउँदाखेरि सिआरपीले गोली ठोकेको हो नि त। सायद तपाईँलाई थाहा छैन होला, हिजो अस्ति एउटा घटेको घटना छ। कालेबुङको एउटा भाइले गल्तीले नेपाली लेखेछ, केमा? पासपोर्टमा। यो भएको घटना हिजो अस्ति पासपोर्टमा नेपाली लेखेछ गल्तीले। ऊ जब कलकत्ता हवाईअड्डामा दुबई गएको मान्छे उसलाई फर्कायो। किन? उसलाई सोझै भन्यो तपाईँको यहाँ नेपाली छ, तपाईँको यो नेपालको पासपोर्ट चाहिन्छ भनेर त्यति बेला भन्यो। हेर्नुहोस्, तर त्यो भाइ तुरन्त आएर फेरि यहाँ आएर एफिडेभिट गरेर त्यही पासपोर्टलाई गोर्खा लेख्दा एकैतमा जानु दियो त। हाम्रो मान्छे बाटो हुन्छ, हामी नेपाली कि नेपाली होइन नि, हामी नेपाली, हामी गोर्खा भन्नुपर्छ। म त प्रश्न गर्छु नेपाली भन्नेहरूलाई, यदि तिमीले नेपाली भयो कि नेपाली भन्छौ भने एउटा कुरो चाहिँ याद गर्नु, तिमीले त्यसको जवाब दिनुपर्छ। यदि तिमीले नेपाली भन्छौ भने तिमीले इन्डियामा भएको गोर्खा रेजिमेन्ट चाहिँ मेटाएर नेपाली रेजिमेन्ट बनाऊ त, तिमी कतिको क्षमतामा छौ? सक्छ? सक्दैन नि त। किनभने भारतले पनि नेपाली रेजिमेन्ट लेख्यो भने त युएनले मार्छ नि। भारत आफैले गोर्खा रेजिमेन्ट भनेर हामीलाई परिचय दिइरहेको छ, हामी किन नेपाली हुनु? नेपाली हुनु हुँदैन, हामी गोर्खा भएर बाँच्नुपर्छ। यो हाम्रो आप्पाले सिकाएको छ। यहाँ हामी गोर्खा भएर न्याय पाउँछौँ, नेपाली भएर पाउँदैनौँ। जस्तै हाम्रो आप्पाले एउटा भाषणमा भन्नुभएको थियो नि, अखिल भारतीय मुस्लिम सङ्घ, अखिल भारतीय मुस्लिम सङ्घ, यो त हुन्छ नि त भारतको मुस्लिमको सङ्घ। अखिल भारतीय पाकिस्तानी सङ्घ हुन्छ? हुँदैन, त्यो त दुईटा कन्ट्रीको नाम आयो नि त। त्यस्तै प्रकारले अखिल भारतीय गोर्खा सङ्घ हुन्छ, यसको रेजिस्ट्रेसन हुन्छ अखिल भारतीय गोर्खा सङ्घको, तर अखिल भारतीय नेपाली सङ्घ यो त भएन नि त, त्यो त दुईटा कन्ट्रीको नाम आयो नि त। एउटा अखिल भारतीय पनि भयो, एउटा नेपाली भनेपछि नेपालको। यो पो बुझ्नुपर्छ त हामीले त।
जीएनएलएफले कुर्सीको लागि कहाँ राजनीति गरेको छ त? हामी खटेको 2010 देखिको। यदि कुर्सीको राजनीति गर्ने हो त हामी जिटिएमा लड्ने थियौँ त। अहिले जिटिएमा लड्यो भने त अनित पनि चित, विमल पनि चित बनाइदिन्छु। यो त म ठोकेर भन्छु, हामी चित बनाइदिन्छु यो जिटिए गोजामुमो 1 र 2 लाई। तर होइन नि त, हाम्रो काम हो यहाँको जनतालाई, माटोलाई, भारतमा भएको गोर्खालाई न्याय दिनुलाई त। र यो न्याय चाहिँ के हो भन्दा सबभन्दा ठुलो भारतको संविधान हो। अब यसलाई म अलिक मिलाएर भन्छु। अब संविधान चाहिँ के हो त? अब हाम्रो मान्छेलाई म प्रत्येक त संविधान के हो त? अब तपाईँहरूले पनि त घर बनाउँदा जमिन पाउनु बित्तिकै फाउन्डेसन त खन्ने होइन नि त हौ। पहिला जमिनको लागि त तपाईँ कागज पत्र सबै रेजिस्ट्रेसन गरेर त्यसको खतियान निकालेर पर्जापट्टा ठिक गरेर मात्रै त फाउन्डेसन खन्नुहुन्छ नि त। त्यही पर्जापट्टा चाहिँ रेजिस्ट्रेसन भारतको संविधान हो। अब यो संविधानले के काम गर्छ भन्दा चाहिँ यहाँ सुन्नुहोस्, बङ्गालीको आफ्नै संविधान हुन्छ, किनभने भारत चाहिँ यस्तो देश हो, खिचडी देश हो। यहाँ भाषा मात्रै 4000 भन्दा बेसी भेटाइयो। आज हाम्रो तामाङको, राईको, लिम्बूको, मगरको त भाषा जोडेकै छैन। किन? हामी संविधानहीन हो। अब यहाँ सोच्नुहोस्, भाषा त 4000 भेट्यो भने चाहिँ जाति कति होला भारत देशमा भने चाहिँ आज नरेन्द्र मोदी भारतको प्राइम मिनिस्टर गुजराती हो। आज गुजराती प्राइम मिनिस्टर हुँदा पन्जाबी रिसाउनु पर्ने थियो त, बङ्गाली रिसाउनु पर्ने थियो त, बिहारी रिसाउनु पर्ने थियो त, आसामिज, उडिया, मराठी सबै रिसाउनु पर्ने थियो त। तर किन रिसाउँदैन भन्दा भारतमा भएको सबै जाति चाहिँ के छ, भारतको आफ्नो आफ्नो संविधानभित्र छ। यो संविधानले चाहिँ के काम गर्छ भने संविधान चाहिँ हो कवच भन्छ, प्रोटेक्सन। प्रोटेक्सन हुनु पर्यो नि त, प्रोटेक्सन पहिला देशमा बाँच्नुको लागि त। भारत देशमा बाँच्नुको लागि पहिला प्रोटेक्सन चाहियो, प्रोटेक्सन। आज हेर्नुहोस्, म भन्छु त कमानतिर देख्नुहुन्छ त बङ्गालीको म्यानेजरहरू आइरहेको हुन्छ, उसको बुढीले पूजा गर्दा कसरी गर्छ? खानै खान्छ खाँदैन, खान्छ खाँदैन। छेउमा गएर हाँस्नुहोस् त 14 दिनको जेल पो त। किन? उनीहरूको धर्मलाई पनि प्रोटेक्सन छ। आज धोती लाएर घुमोस् त, हाँस्नुहोस् त, 14 दिनको झोल छ, जेल छ। किन? त्यो धोतीलाई पनि प्रोटेक्सन छ, हरेक चिजलाई प्रोटेक्सन छ। तर हाम्रो यहाँ बिचरा हाम्रो झाँक्री, हाम्रो माङपा, बिचुवा, माता, कुनी के कुनी के भन्छ। अब मेरै राईको मै देख्छु, मै चलाउँछु। माङपा आयो, एङमा राजा एङमा रानी, मधेसैको बुढी बोजू ह्याक पनि गर्छ होइन। तिमी के डाँडा खोला नाला चेपचाप मात्रै नाच्ने, दिल्लीको इन्डिया गेटमा चाहिँ ननाच्ने, हाउडाको ब्रिजमा ननाच्ने? हाम्रो संस्कृति के हो त? दुनियाँलाई नदेखाउने। हाम्रो लु गएर माङपा मानन्दमा नाचोस् त, माङपा आयो भन्दै एकछिनमा पुलिस आएर भुचुमा समातेर लान्छ, कौन आयो भन्दै। किन? हाम्रो प्रोटेक्सनै छैन नि त। संविधानहीन हो हामी, संविधानमा छैनौँ हामी। भारतको नागरिकता छ, नागरिकता हुने मान्छे त जहाँ बस्दा पनि भयो नि त, केरलामा बस्दा पनि भयो, कुनी कहाँ बस्दा पनि भयो, के गर्नुको जमिन किन्दा पनि भयो, किसिम पाउँछ, तर संविधान छैन नि त। लु त गएर केरलामा हाम्रो झाँक्री नाचोस् त, मान्छ?
भनौँ भने म त ठोकेरै दिन्छु, यहाँ त हामी गोर्खा मेजोरिटीमा छु र पो यहाँ कुनैले अब्जेक्सन गर्दैन त। लु त राति ड्याङ्की ड्याङ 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 गर्नुहोस् त, मै लेखेर दियो भने पुलिस आएर लान्छ। किन? डिस्टर्ब भयो, प्रोटेक्सनै छैन नि त। अब यो प्रोटेक्सनको लागि पहिला संविधान खोज न भारतको भनेको। आज भारतको संविधान छ भने सबभन्दा ठुलो कुरो गोर्खाको सबभन्दा ठुलो के पाउँछ? फन्डामेन्टल एन्ड राइट्स भनेपछि हक र अधिकार हाम्रो हुन्छ। अनि त्यो हक र अधिकार आएपछि त अन्त हक्ने पाक्नेले गोर्खाल्यान्ड माग्दा हुन्छ त अन्त। किनभने संविधानभित्रको मान्छेलाई चाहिँ गोली ठोक्नु पाउँदैन। आज बिमल गुरुङले गल्ती गर्यो, उसले जिटिए नथापेर होइन हामी डिजेसी भित्रै बसेर गोर्खाल्यान्ड माग्छु भनेको भए हुने थिएन नि। आज हेर्नुहोस् लाजा मर्दो, बन्दकी आमालाई छोड्छु भन्ने मान्छे आफै बन्धक भएर आए, उसलाई लाज लाग्दैन? लाज लाग्दैन? यहाँ त तिमीलाई सुबास घिसिङको जिउँदो मान्छेको घ्याउ पो खाएको छौ त तिमीले, तिमीलाई लाज लागेन? जिउँदो मान्छेको घेवा खाएर आज त्यही ममताको खुट्टा चाटेर आउनु तिमीलाई लाज लागेन? कुन अधिकारले आयो तिमी? फेरि आएर यो न्यु खोज्ने भाषण के हो त्यो? त्यो त्यसरी न्याय दिन्छौ तिमीले जनतालाई? यहाँको माटोलाई त्यसरी न्याय दिन्छौ? यो त राम्रो नि, यो त हाम्रो नीति होइन। हाम्रो नीति त त्यो समय 86मा थियो, जो चाहिँ हामीलाई गर्नु कर्तव्य लागेको थियो। अरे अब त आपाले भन्दैछ त ब्रह्मास्त्र त हाम्रो जिएनएलएफमा पो छ त, हरियो झन्डामा खोसेर लगेको थियौ त, खोसेर लगेर पड्काउँछु भनेको थियौ त, घन्टा पड्काउनु सक्यौ, पड्काउनु त परै जाओस्, ब्रह्मास्त्रको तिमीले सलेदो धरी भेटेनौ। याद गर्नु, ब्रह्मास्त्र खेलाइ चाहिँ होइन, यो हाम्रो आपा श्रीमान सुबास घिसिङको छत्र छायामा बस्नेले मात्रै पड्काउनु सक्छ, जो चाहिँ अहिले पड्किनु आँटेको छ। मैले भने नि अस्ति भन्दै थियो, भनेकै हो, तिमीहरूको बाघ गर्जिँदैन। मैले भने त हाम्रो बाघ गर्जिने होइन, गर्जिने त पहिल्यै गर्जिसकेको, अहिलेको बाघ चाहिँ सिधै शिकार भेटेको झम्टिन्छ भन्ने तिमीहरूलाई। दुईटा शिकार हातमा पन्जामा पनि पारेको छ, एउटा जात गोष्ठी, 11 जात गोष्ठी, दाहिनेपट्टि पिपिएस। अब के चाहियो त? शिकार पक्र्यो त। अब तपाईँहरू जनताले अलिकति सपोर्ट मात्रै गर्नुहोस् न, हाम्रो बाघले घाँटी टोक्नु मात्रै बाँकी छ, घाँटी टोक्नु मात्रै बाँकी छ। र म जनतालाई यही भन्छु, सचेत बस्नुहोस्, सचेत बस्नुहोस्। यो काम धन्दा अरे 86देखि उता पनि हामी के भोकै थियौँ र? थियौँ नि, हामी नाङ्गै हिँड्थ्यौँ र? हाम्रो त सान बान गोले बनाइदियो गोर्खाको परिचय श्रीमान सुबास घिसिङज्यूले, त्यहाँदेखि पो हामी गोर्खा भएर आएको त हो। तर यो के लाजमर्दो, 100 डेजको पछि, पानीको पछि, कम्युनिटी हलको पछि के यसले हामीलाई न्याय दिन्छ? यसले त दुई तिनजना पो धनी हुन्छ त, दुई तिनजनाले पैसा कमाउँछ त, तर गोर्खालाई चाहिँ न्याय खै? न्याय त हुनु पर्यो नि त। यत्रो दुःख गर्दैछु, राम्रो बाटो देखाउनु भएको छ, फेरि भन्छ, फेरि भन्छ, अब त सुबास घिसिङ जन्मिनु पर्छ हौ, जन्मिनु पर्छ। मैले भन्ने जन्मिँदैन। यदि जन्मिन्छ भने सुबास घिसिङ फेरि जन्मिन्छ भने चाहिँ त्यो बङ्गालीको कोखमा जन्मियोस्, त्यो गुजरातीको कोखमा जन्मियोस्। यदि सुबास घिसिङ जन्मिन्छ भने बिहारीको कोखमा, आदिवासीको कोखमा, आसामिसको कोखमा जन्मियोस्। भगवान सुबास घिसिङ जस्तो व्यक्ति चाहिँ यो गोर्खाको कोखमा चाहिँ नबन्नुहोस्, किनभने यस्तो गतिसाराले तपाईँको गेला खाएको छ मैले भन्नु। यदि सही बाटो र तपाईँको आउने जेनेरेसनलाई सुख, शान्ति, संविधान, permanent political solution, high education यो सबै दिनुहुन्छ भने चाहिँ अहिले घडी चाहिँ अलिकति यस्तो धन्दा पानी चाहिँ अलिकति सेक्रिफाइस गरिदिनु, गर्नै पर्छ सेक्रिफाइस। सुबास घिसिङज्यूले के भन्नुभएको थियो एक त जलपाइगुडीमा, भाइ मैले छैटौँ अनुसूचीमा 200 सिपिआइएमको 273 जना एमएलएले सही गर्यो र विरोधीमा ममता ब्यानर्जीले पनि सही गरेको छ र मैले त्यसै चाहिँ सही गर्नु लागेको होइन भाइ, यसको पनि कथा छ भने के हो भन्छ। अब मैले जब सही गराएँ, सही गरेपछि त्यति बेला ज्योति बासुले भन्नुभयो अरे क्या, हेर्नुहोस् कस्तो प्रकारले चाहिँ गरेको रहेछ भन्दा पहिला डिजिएससी दियो, डिजिएससी दिएपछि चाहिँ सुबास घिसिङज्यूलाई चाहिँ ज्योति बासुले भन्नुभएको थियो अरे, तैँले यो दार्जिलिङ गोर्खा हिल काउन्सिल चाहिँ 15 वर्ष चलाएर हेर, 15 वर्ष चलाएर मलाई देखा, 15 वर्ष चलाइस् भने चाहिँ त्यहाँदेखि तैँलाई म गोर्खाल्यान्ड चाहिँ भन्नु सक्दिनँ, बाँकी जे माग्छस् म त्यो दिन्छु भनेको थियो अरे नि त ज्योति बासुले। अन्त सुबास घिसिङले त्यस्तै प्रकारले अलिक कडाकडी राख्यो यहाँ गोर्खाहरूलाई, हुनु 15 वर्षै चलाएर देखाइदियो। देखाएपछि सुबास घिसिङले काउन्सिल छोडिदियो कि छोड्दैन थियो, इलेक्सन गरायो गराएन नि त, सबै बन्द गरिदियो, सुबास घिसिङ न्युट्रल बसिदियो। त्यति बेला सुबास घिसिङले ज्योति बासुलाई भनेको रहेछ नि त, खै मैले 15 वर्ष चलाएँ तपाईँले मलाई दिन्छु भन्दा चाहिँ ज्योति बासुले तैँले के माग्छस् भन्दा चाहिँ मलाई अरू के होइन, फिलहाल चाहिँ मलाई यो छैटौँ अनुसूची दिनुहोस् भनेको अरे। अब छैटौँ अनुसूचीमा त सही गर्यो नि त, 273 एमएलए ममता ब्यानर्जीले पनि सही गरेको छ अपोजिसनबाट। तर त्यति बेला चाहिँ ज्योति बासुले भनेको अरे त्यो टाइममा, हेर तँलाई म जे भनिस् त्यही दिएँ सिक्स सिड्युल, ला 273 जना एमएलएले पनि सही गरिदियो, विरोधीबाट ममता दिदीले पनि सही गरिदियो, तर तँलाई म एउटा कुरो चाहिँ भन्छु, त्यो चाहिँ मलाई नढाँटी प्रश्न त्यसको उत्तर दे भनेर। त्यो चाहिँ के हो त भन्छ, छक्कै पऱ्यो। लु भन्नुहोस् न के हो भन्दा, हेर तँलाई मैले जे भने त्यो दिएँ, र तँलाई म एउटा यही प्रश्न गर्छु कि तैँले तेरो जातमा, तैँले तेरो गोर्खाको जातमा 15 वर्ष चाहिँ कसरी चलाइस् मलाई भन् त भनेर क्या ज्योति बासु। सुबास घिसिङ त छक्कै पऱ्यो अरे। अनि किन भन्दा त, किनभने चाहिँ संसारमा सबभन्दा सस्तो जात चाहिँ गोर्खै हो नि त भनेको अरे। त्यो टाइममा सुन्नु ज्योति बासुले, त्यस्तो सस्तो जातलाई तैँले कसरी चलाइस् त भने। अब हेर्नुहोस् त, हाम्रो जातलाई कसले चिनेको रहेछ त भित्रबाट। अब फेरि जस्तो सुबास घिसिङलाई खेद्यो बेहोरा फेरि त्यही देखाउनु थाले नि, देखाउनु त थाले त। दुईटा गोजा वान गोजा टू लडाइँ खेल्छ, कसको आडमा? दुइटै ममताको आडमा। यो बुझ्नु सक्दैन। यहाँ पनि राजनीति छ, यो पनि राजनीति हो। विमल गुरुङ र विनय खेमा लडाइँ खेलेको पनि राजनीति छ। र यो राजनीतिसँग चाहिँ जोगिनुहोस्। यो लडाइँ खेलेको जस्तो मात्रै गरेको हो, भोलि फेरि एउटै डब्बामा पस्ने मान्छेहरू। यो उतैबाट सिकाएर आएको, यो बङ्गाल सरकारले सिकाएर पठाएको। यसमा भरलाग्दो राजनीति छ। यो राजनीतिसँग चाहिँ जोगिनुहोस्। किन समय आयो, जिएनएलएफको समय आएको छ। म जिएनएलएफको मात्रै भन्दिनँ, जस्तै यहाँ हाम्रो 5वटा पार्टी जो चाहिँ गठबन्धन भएर काम गर्दैछ, जाति र माटोको लागि गर्दैछ, यसको लागि चाहिँ सपोर्ट गर्नुहोस्। गोजामुमुमा मान्छे छैन, त्यो हिँडेको मात्रै हो।
त्यो बिनय खेमा, अनित खेमा पनि मसँग बात भएकै छ। बिमल गुरुङको केटाहरूसँग मसँग बात हिँडेको मात्रै भोट त उतै। अब भोट त योपालि कसलाई हाल्ने त? जहाँ जेएनएलले भन्छ त्यहाँ हाल्नु पर्यो। मैले अघि भने नि, योपालि जेएनएलको सारथी पनि राम्रो छ नि त हौ, है सुबास घिसिङको छोरै त हो, राम्रो छ, सारथी राम्रो छ, लगाम राम्रो लगाएको छ। र लगाम कति बेला तान्नु पर्ने, कति बेला छोड्नु पर्ने मन घिसिङज्यूलाई सिकाइरहनु पर्दैन। र म यति नै भन्छु, सही दिशा सही मार्ग रोज्नुहोस्, पहिला न्याय पाउँ न न्याय पाउँ। राजनीति पछि सत गर्ने समय आफ्नो ग्राउन्डमा गरौँ न, आफ्नो मैदानमा, कहाँ अर्काको मैदानतिर राजनीति गर्ने, आफ्नो मैदानमा गरौँ। अरे हामी गोर्खा कति छौँ र भारत देशमा? 125 करोड, एक करोड 25 लाख, यति त हो। यतिले त हामी त किसिम गर्नु सक्छ त राजनीति। तर पहिला राजनीति होइन, पहिला जाति र माटोलाई चाहिँ न्याय दिनु। र गोर्खा के हो, गोर्खाको परिचय दिउँ। र गोर्खालाई अब सिकाइरहनु पर्दैन, गोर्खा भनेको त एउटा विश्व जित्ने गोर्खा हो। र यो विश्व मात्रै होइन, अब लडाइँमा मात्रै होइन, एउटा न्याय पाएपछि चाहिँ हाम्रो यहाँको आउने भविष्य पिँढीहरू कोही आइएएस अफिसर, कोही आइपिएस, कोही डाक्टर, कोही इन्जिनियर भएको देख्नु पाऊँ। र गोर्खाको परिचय पनि यो भारत देशमा मात्रै होइन, सारा संसारले चिनोस्, गोर्खा वीर मात्रै होइन विद्वान पनि रहेछन् भन्दै मेरो दुई शब्द यही शेष गर्छु। धन्यवाद। जय गोर्खा।